हर्क साम्पाङलाई आज जनकपुरबाट लखेटिएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? हिन्दूहरूले लखेटी भनिरहेका छन्।
हर्क साम्पाङको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, म व्यक्तिगत एजेन्डामा जानै चाहन्न, म राष्ट्रिय एजेन्डा बोक्ने मान्छे हुँ। स्वतन्त्र नागरिक अभियानले राष्ट्रिय एजेन्डामा बढी फोकस गर्छ।
हिन्दूहरूले उहाँलाई लखटे पास्टर भनेर लखेटी भनिरहेका छन्।
होइन, अब हाम्रो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। धर्म आस्था राख्ने मान्छेहरूको चाहना अनुसार उनीहरूले धर्म मान्न सक्छन्। हिन्दुत्वको प्रभाव छ, हिन्दू धर्मको प्रभाव छ। तर म भन्छु, हामीले सामाजिक सद्भाव र सामाजिक सहिष्णुता राख्नुपर्छ। आजको दिनमा सामाजिक एकता र सद्भाव आजको आवश्यकता हो। म सबैलाई भन्न चाहन्छु, कसैले कसैलाई आक्रमण गरेर समस्या समाधान हुँदैन, सहकार्य गर्ने हो। त्यसैले हर्क साम्पाङमाथि जसरी आक्रमण भयो, उहाँलाई लखेटियो, लखेटिनु पर्ने कारणहरू पहिला मैले पत्ता लगाएर मात्रै बोल्छु।
दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ ऋषि धमला। दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यति बेला ऋषि धमला यहाँ हुनुहुन्छ भने।
ए ऋषि दाइ, हाम्रो एकजना बैङ्क यहाँ बोल्नुहुन्छ, यहाँ।